सोलिडारिटी प्रस्तुत गर्नको लागि आउनुभएको छ। हामी साँच्चै नै धन्यवादी छौँ। अघि भाइले भन्नुभए जस्तै एनसिएसको महासचिवलाई पर्दा मात्र होइन, यो कुरा चाहिँ साधारणभन्दा साधारण विश्वासीलाई पर्दा पनि हामीले यसरी नै यस्तै उत्साह साथ हामीहरू भेला हुन सक्यौँ, सोलिडारिटी देखाउन सक्यौँ भनेदेखि आउँदा दिनहरूमा हामी कसैलाई पनि परिआएको बेलामा यसरी जानको लागि गाह्रो पनि पर्दैन। यसको मतलब हामी खोजेर जानुपर्छ भनेको होइन। यदि दिलराम भाइले यो कुरा खोजेर जानुभएको भएदेखि दिल्ली भाइतिर प्रति हामीहरूको कुनै पनि रेस्पेक्ट हुने थिएन। मैले भन्ने गर्छु, कोही मान्छे अफगानिस्तानमा जान्छ र अल्लाह केही पनि होइन भनेर हल्ला गर्न थाल्यो भनेदेखि त्यो मान्छेलाई लगेर मारिदिन्छ, त्यो चाहिँ शहीद होइन, त्यो चाहिँ सुसाइड हो भन्ने गर्दछु। तर हामी होसियारी हुँदा हुँदै पनि परमेश्वरले यो अवसर दिनुभयो र यस प्रकारको अवस्थालाई सामना गर्नु पर्यो भनेदेखि हामी खुसी नै हुनुपर्दछ। हामी सबै मिलेर प्रभुलाई धन्यवाद भन्नुपर्दछ। मैले त यो यस प्रकारले हेरेको छु, इस्टरको बेलामा पनि कठिन भयो, अहिले भाइले भन्दै हुनुहुन्थ्यो, तर जे भयो असल भयो। 5 ठाउँमा झन् राम्रो प्रकारले प्रभुको महिमा गर्ने कुराहरू सबै ठाउँमा भयो। शैतानले सोचेको थियो येशूलाई क्रुसमा चढाएपछि सबै कुरा सिद्धिन्छ, तर त्यहीँबाट नै प्रभुको अझ ठुलो महिमा भयो, विजय त्यहीँ नै भयो। अनि दिल्ली भाइलाई पक्रेको कुराले हामी सबैजना एकदमै आत्तिएका थियौँ। सुरुमा के गर्ने कसो गर्ने भन्ने कुराहरू पनि भएका थिए, तर आज हामी फर्केर हेऱ्यौँ भने यो कुराले प्रभुको महिमा भएको छ। हामी सबै मिलेर प्रभुको महिमा गर्न पाएका छौँ, एकै ठाउँमा आएर प्रभुको प्रशंसा गर्न पाएका छौँ। कतिवटा कार्यक्रमको लागि कति अगाडिबाट सूचना दिँदाखेरि पनि हामी बेला हुन सक्दैनौँ, तर यो कुराले हामीलाई देखाएको छ हामी एकाअर्काको साथमा छौँ। हामी जति नै डिभाइडेड भने पनि, जसले जेसुकै कुरा गरे तापनि परि आएको बेलामा न त हामी एनसिएस एनसिएफ महासङ्घ हामी केही पनि छैनौँ, हामी एकाअर्काको साथमा उभिने रहेछौँ, हामी एक साथमा छौँ। हामी प्रभुलाई धन्यवाद चढाउँदछौँ। म धन्यवाद भन्न चाहन्छु। सबैभन्दा पहिला अस्ति हामी सबै मिलेर यही ठाउँमा मुनि बसेर हामी प्रभुसँग प्रार्थना गऱ्यौँ। हामीलाई यो कुरा थाहा थियो, हाम्रो गुहार चाहिँ परमप्रभु परमेश्वरबाट आउँछ। हामीले सबैले चढाएको प्रार्थना प्रभुले सुन्नुभयो र आज प्रार्थनाको उत्तर स्वरूप हाम्रो भाइ यहीँ हुनुहुन्छ। अनि यहाँ बहिनीलाई कतिले चिन्नु भएको छैन, अप्ठ्यारो मान्नुहुन्न भनेदेखि दुई बहिनीहरूलाई पनि म यहाँ उठाउन चाहन्छु। तपाईँ पनि उठिदिनुहोस्, कुन्साङ बहिनी तपाईँ उठिदिनुहोस्, अनि ल्याना बहिनीलाई पनि उठाइदिन चाहन्छु। उता फर्किदिनुहोस् न, तपाईँहरूलाई उहाँले हेर्न चाहनुहुन्छ। ख्रीष्टको नाम निम्ति कस्तो गर्न चाहनुभयो? बीसौँ पटक पनि फोन गर्नुभएको छ। उहाँले विभिन्न ठाउँमा पहल गर्नुभयो, हाम्रा पत्रकार मित्रहरूले विभिन्न ठाउँमा गर्नुभयो, हाम्रा कति भाइहरूले बोल्नुपर्ने ठाउँमा बोल्नुभएको छ, ज्ञापन पत्र दिनुपर्ने ठाउँमा ज्ञापन पत्र दिनुभएको छ, विभिन्न तह तब्कामा रहेर पहल गर्नुभएको छ। जहाँ जहाँ फोन गर्नुपर्ने, जहाँ जहाँ भन्नुपर्ने ठाउँ मलाई जहाँसम्म लाग्छ कुनै ठाउँ पनि यसपालि बाँकी थिएन। अनि सायद त्यहाँको एसपी साहब उहाँलाई पनि अचम्म लागेको थियो होला, यति धेरै उहाँले फोन पाउनुभयो। त्यहाँको सिडिओलाई पनि पछिबाट हामीले उहाँलाई फोन गर्ने होइन, उहाँले फोन गर्न थाल्नुभयो। हरेक 5 मिनट 10 मिनटमा फोन गरेर छिटो गर्नुहोस्, छिटो गर्नुहोस्, आज सिद्ध्याउनु पर्छ भन्ने खालको उहाँले गरिराख्नु भएको थियो। अब खै उहाँले साँच्चीकै भन्नुभएको हो कि हो कि होइन, त्यो चाहिँ अब प्रभु नै जान्नुहुन्छ। हामीलाई चाहिँ लाग्यो कता कति कति कतिचोटि म कुटेको जस्तो गर्छु त रोएको जस्तो गर, म लहटेको जस्तो गर्छु त भागेको जस्तो गर भने जस्तो पनि लाग्यो हामीलाई त्यतिखेर चाहिँ। तर जे नै भए पनि उहाँले पनि धेरैचोटि फोन गर्नुभएको थियो। अनि जतिजनाले विभिन्न तह तब्कामा रहेर तपाईँहरूले पहल गर्नुभयो, हामी तपाईँलाई पनि धन्यवाद हामीले भन्नु नै पर्दछ। त्यसै गरिकन वकिलहरू, वकालत गर्नुहुनेहरू, त्यहाँका स्थानीय यहाँबाट भाइहरू जानुभयो, तपाईँहरूलाई पनि हामी धन्यवाद भन्नुपर्दछ। मिडियाकर्मीहरूले पनि विभिन्न तह तब्कामा रहेर मिडिया पनि आखिरमा एउटा प्रेसर दिनको लागि एउटा कुरा रहेछ। अनि त्यहाँ तपाईँहरूले पनि यस प्रकारले गर्नुभयो, तपाईँहरूलाई पनि धेरै धन्यवाद भन्नुपर्छ। आज हामीले कुनै व्यक्तिलाई उभ्याएर हामीले यसो नगरेकोमा तपाईँहरूले चित्त नदुखाइदिनु होला, हाम्रो यही भनाइ छ। अनि अर्को कुरा, यो सकिएको पनि होइन, मुद्दा निरन्तर जारी नै छ।
यति हो, हाम्रो भाइहरूले त्यहाँ चाहिँ उडुसको टोकाइ खाएर बस्नु परेन, लामखुट्टेको टोकाइ खाएर बस्नु परेको चाहिँ छैन। तर यो मुद्दा निरन्तर छ। यसैले गर्दाखेरि हाम्रा आगामी दिनका कतिवटा कुराहरू पनि हामी एकदमै होसियारी साथ गर्नुपर्छ। हामी सँगसँगै मिलेर जानुपर्दछ। यो मैले गरेँ त्यसले गरेँ भन्ने कुराहरू आउँदैन। हामीले सबैले सँगै मिलेर यो काम अगाडि बढाउनु पर्ने हुन्छ। यसर्थ हामी कुनै एउटा सङ्घ अथवा संस्था अथवा कुनै एउटा व्यक्ति वा समुदाय नभनौँ, हामी सबैजना सँगसँगै मिलेर हातेमालो गर्दै काँधमा काँध मिलाएर हामी अगाडि बढौँ। हामी यस्तै प्रकारले जान्छौँ भनेदेखि यो देशमा सुसमाचार पुर्याउनको लागि यदि कसैले दुःख पायो भने पनि त्यो व्यक्तिलाई शान्ति, सान्त्वना, साहस, उत्साह दिनको लागि र साथै यो देशमा उहाँको राज्य वृद्धिको लागि कुनै पनि गाह्रो अप्ठ्यारो म देख्दिनँ। तर हामी सबैजना एकैसाथ चाहिँ आउनु नै पर्दछ। यसर्थ म यहाँबाट यो आह्वान गर्न चाहन्छु। म फेरि पनि धन्यवाद भन्न चाहन्छु। हाम्रा दाई कति टाढा जानुपर्ने हनोक दाई यहाँ बस्नुभएको छ अनि हाम्रा कति मित्रहरू कहाँ टाढा टाढादेखि आइपुग्नु भएको छ, यही कार्यक्रममा सहभागी हुनको लागि आइपुग्नु भएको छ। हामी तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। अनि मिडियाकर्मी साथीहरूलाई पनि अघि दिलीप भाइले भन्नुभएकै कुराहरूमा म पनि साथै जोड्न चाहन्छु। हामीले पछिबाट एउटा सानो छुट्टै एउटा विज्ञप्ति पनि निकाल्ने कुराहरू गरिराखेका थियौँ। त्यो विज्ञप्तिमा हामीहरूको अनुरोध हो, विशेष गरिकन त्यो अनुरोध के भनेदेखि मुद्दा सकिएको छैन अनि मुद्दा नसकिएको अवस्थामा हामीले कतिवटा कुरा लेख्दाखेरि होसियार हुनुपर्ने रहेछ। हाम्रो एकजना भाइ यहीँ हुनुहुन्छ, उहाँलाई त्यो कुरा थाहा छ। जब उहाँको बहस हुँदै थियो यहाँ जिल्ला अदालतमा, पछिबाट हामीले थाहा पायौँ, हामीले कुरा बुझ्यौँ। त्यहाँनिर यहाँ हामीले गरेको हरेक कुराहरू पनि पुग्दो रहेछ, भित्ताको पनि कान हुँदो रहेछ। मिडियामा छापिएका कुराहरू फोटोकपी भएर फाइलमा दर्ज हुँदो रहेछ। कतै के अरे सोसियल मिडियामा लेखिएका कुरा पनि प्रिन्ट भएर त्यो पनि त्यहाँ गएर दर्ज हुँदो रहेछ, त्यहाँ फाइलमा बस्दो रहेछ। अनि यो कुराले न्याय सम्पादनमा व्यवधान पुर्याउन खोजिएको या त न्याय सम्पादनमा प्रभाव पार्न खोजिएको भनेर त्यस प्रकारले पनि व्याख्या गरिँदो रहेछ। यसैले गर्दाखेरि हामीले लेख्ने भन्ने कुराहरूमा होसियार हुनु आवश्यक छ। हामीले एउटा सानो विज्ञप्ति पनि पछि प्रकाशित गर्नेछौँ। अनि मैले सबैजनालाई यो अनुरोध गरेँ, हो हामीले 5 बजे सिद्ध्याउने भनेका थियौँ, हामी अलि ढिलो गरिकन सुरु गऱ्यौँ। हाम्रो क्षमा प्रार्थी छौँ, समय अलि लम्बिएको छ। तसर्थ मैले तपाईँहरूलाई भन्नुपर्दाखेरि एनसिएस, एनसिएफ लगायत हामी सबैजनाको तर्फबाट किन एउटा व्यक्तिको नाम पनि नभनौँ होला, एउटा संस्थाको नाम पनि नभनौँ होला, हामी सबैजनाको तर्फबाट तपाईँहरू सबैजना जो जतिले प्रार्थना गरिदिनु भयो, पहल गरिदिनु भयो, सहयोग गरिदिनु भयो, सबैजनालाई धेरै धेरै धन्यवाद। आउँदा दिनहरूमा पनि हामी यसै गरिकन सँगसँगै जाउँ, प्रार्थना गरौँ, हामी गर्नुपर्ने कुरामा सहयोग गरौँ। यहाँ खर्चहरू धेरै भएका छन्, धेरै खर्चहरू भएका छन्। कतिजनाले भनेका छन् हामी के गरौँ, कसो गरौँ, कहाँबाट पैसा दिने कुराहरू। मेरो एउटा अनुरोध चाहिँ के छ भने, के हामी नेपालका मण्डलीहरूले मिलेर गर्न सक्दैनौँ र? सकेनौँ, पुगेन भने अर्कै कुरा हो, नभएदेखि यो चाहिँ हाम्रो लागि मौका हो। हामी नेपालका मण्डलीहरू मिलेर गरौँ न, यसपटक हेरौँ न, प्रभुले हामीलाई दिनुभएको छ, हामीले दिनुभएकैबाट दियौँ। हामी सबैजना मिलेर यो कार्यलाई अगाडि बढाउन सक्यौँ भने यस्तै प्रकारले यो एउटा रीति त नभनौँ, एउटा राम्रो प्रकारको एउटा सुरुवात हुनेछ। साना ठुला सबैको लागि सहयोग गर्ने हातहरू हामीहरू बढाउन सक्यौँ भनेदेखि यसले एउटा राम्रो सुरुवात गर्नेछ, चाहे जोसुकैलाई परोस्, चाहे जोसुकैलाई परोस्। यो नभनौँ हामी आज एनसिएफको महासचिव अघि भाइले भन्नुभयो, के अरे एनसिएसको महासचिव पर्नु, एनसिएफको महासचिवलाई परेको भए तापनि, महासङ्घको महासचिवलाई परेको भए पनि, जसलाई परे पनि, या त साधारण व्यक्तिलाई परे पनि हामी सबैले हात बढाउँ। मैले मण्डलीका अगुवाजनहरू, साथसाथै सङ्घ संस्थाका व्यक्तिहरूलाई पनि मैले अनुरोध गर्न चाहन्छु। मेरो अहिलेसम्मको सबभन्दा ठुलो कमजोरी रुपियाँ पैसाको सम्बन्धमा म कसैलाई कहिले पनि भन्न सक्दिनँ थिएँ, तर यो पटकदेखि मैले आह्वान गर्न थालेको छु, किनभने यो मण्डलीको लागि मौका हो, सङ्घ संस्थाहरूको लागि मौका हो। अनि मैले चाहिँ आह्वान नै गरेँ यो पटक। मैले डाइरेक्टली इन्डाइरेक्टली अहिलेसम्म कहीँ पनि कहिले पनि मुख खोल्न नसकेको कुरा आज म मुख खोलेर नै भनिराखेको छु। हामीले जति सक्दो कन्ट्रिब्युट गरौँ अनि यो क्रम बढेर जाओस्, चाहे जसलाई सुकै परोस् हामी त्यहाँबाट केही कुरा गर्न सकौँ अनि यहीँबाट एउटा ठुलो कामको सुरुवात भएको होस् भनेर प्रार्थना गरौँ। अनि मेरो अनुरोध पनि छ, हाम्रो प्रार्थना अब सिद्धियो होइन, प्रार्थनाको त सुरुवात भयो। जहाँ जहाँ यसरी भेट्नुहुने देशभरि नै रहेका साना ठुला मण्डलीहरू जोहरूले मिलेर प्रार्थना गर्नुभयो, सङ्घ संस्थाहरू जो मिलेर प्रार्थना गर्नुभयो, विभिन्न ठाउँको समुदायहरू, ख्रिस्टीय समुदायहरू मिलेर प्रार्थना गर्नुभयो, सबैजनालाई धेरै धेरै धन्यवाद। यसलाई निरन्तरता दिउँ, प्रभु गरून् हामीलाई यस्तै प्रकारले अघि बढेर जाने। दिलीप भाइलाई धन्यवाद। हामीले आज कुनै व्यक्तिलाई माला लगाउने केही कुरा गर्ने कुराहरू गरेका छैनौँ अनि सबै महिमा चाहिँ मात्रै केवल मात्रै परमप्रभु परमेश्वरलाई दिनुपर्दछ। हामीले यहाँ क्रेडिट लिने कुरा पनि छैन। प्रभुलाई महिमा। आउनु सबैजना ताली बजाएर प्रभुलाई हामी धन्यवाद गरौँ।
गौरमास दाजुलाई।